नेपाली काङ्ग्रेस बाँकेको पनि गम्भीर ध्यान आकर्षण भएको छ र मलाई लाग्छ यहाँहरूले उठाएका कतिपय कुराहरू सान्दर्भिक छन्। यसमा हामी सबैले यसलाई एकबद्धता जाहेर गर्नुपर्छ जस्तो लाग्छ। वास्तवमा भन्नुपर्दा हामी अहिले जुनसुकै चिज पनि अहिले नेपालभन्दा भारतमा सस्तो बन्नको कारण, भारतमा परनिर्भरता पर्नुको कारण पनि यही हो। अब हामी यहाँ सुपारी तस्करी हुन्छ, सुन तस्करी हुन्छ, सबै चिज तस्करी हुन्छ र अब भारतको लागि, अब अन्य देशको लागि त्यो रोकावट गर्नको लागि नेपालमा कर बढाउनु उचित हुँदैन। हामीले आफ्नो देशको अर्थतन्त्र कसरी बलियो बनाउने हो, कुन किसिमले हामी देशलाई अगाडि बढाउने हो। आज देशमा रेमिटेन्स आउनै दिँदैन। भारतीयले 4 लाख ल्याउन पाउने, पहिला 25,000 थियो, अहिले 4 लाख बनाएको छ। करोडौँ ल्याउन दिउन पैसा यहाँ ल्याएर तपाईँको त्यसले कुनै आतङ्ककारी गतिविधि नगरोस्, यो देशमा कुनै घटना नघटाओस्, तर विदेशबाट पैसा ल्याउन पाउने व्यवस्था त राज्यले गर्नुपर्छ नि त। देशमा पैसा ल्याउन नदिने, कोही एउटा रेमिटेन्स ल्याउन नदिने, कुनै चिजै ल्याउन नदिने, कहाँबाट यहाँ यो देश चल्छ? यत्रो सारा यहाँ नेपालगञ्जमा यहाँ पर्यटनहरू आउँछन्, क्यासिनोमा आउँछन्, 25,000 रुपियाँ लिएर क्यासिनोमा जुवा खेल्न आएर यो देश चल्छ। जति सक्दो पैसा ल्याउन दिनुपर्छ, विदेशी पैसा यहाँ आउन दिनुपर्छ, तब मात्र देश चल्छ। अब हामीले अर्थमन्त्री बनाएको छौँ, अब अर्थमन्त्रीले अर्थविदले बनाउनु भएको होला, हामी नपढेका मान्छे धेरै कुरा गर्दा खल्लो होला, तर देशमा आउने पैसै चारैतिर नाकाबन्दी गरेपछि देश कसरी चल्छ? अब हामीले हर चिजमा कर भ्याट, अब हामी नेपालीले कुनै चिजमा पनि कर भ्याट नतिरेको ठाउँै छैन। यस्तो चिज नहोला, सिटामलदेखि लिएर सबै चिजमा हामीले कर भ्याट तिरेकै छौँ, तब पनि राज्य राम्रोसँग सञ्चालन हुन सकेको छैन। जुन अहिले यहाँहरूले उठाउनुभएका कुरा यो प्रतिवेदनमा यसको खोजी पनि भएको छ, यसको उदाहरण यसका असर पनि यसैमा छन् र यसले चाहिँ भोलि निम्ताउने कुराहरू यसमा सबै चिज यो प्रतिवेदनले उल्लेख गरेको छ। म यहाँहरूको लामो समय नलिकन मेरो अरू कार्यक्रम भएको होला। म यहाँसम्म सबै कुरा यहाँको सुन्न नपाए पनि मैले यो सबै यहाँहरूले राखेका कुराहरू मैले राम्ररी बुझेको छु। यहाँहरूले उठाएका कुराहरूलाई हामीले केन्द्रीय कार्य समितिसम्म पुर्याउन हामीले पुर्याइसकेका छौँ र हामीले जुन किसिम तपाईँहरूले लेखेर दिनुभएको हामीले पठाएका छौँ। र आज यहाँहरूको यो जुन यो विरोधको कार्यक्रममा मलाई पनि आमन्त्रण गरेर आफ्नो कुरा जुन राख्ने अवसर दिनुभयो, यहाँहरूलाई धन्यवाद दिँदै यहाँहरूका उचित मागको पूर्ण समर्थन गर्दै बिदा हुन्छु। धन्यवाद, जय नेपाल।
हाम्रो जसले आवश्यकता परिपूर्ति गर्नुहुन्छ, लगानी गर्नुहुन्छ, लगाउनुहुन्छ उपभोक्ताहरू, उहाँहरूलाई चाहिँ आफ्नो देशमा चाहिँ बोलाइरहेको छ। त्यो भएको कारणले मलाई कति तपाईँहरूले कतिले चिन्नुहुन्छ मलाई, म यो व्यवस्था विरुद्धमा छु, यो व्यवस्था फाल्नुपर्छ भन्नेमा छु। किनभने हामीले चाहिँ मुहानलाई सफा नगरेर धाराको टुटी मात्रै सफा गर्ने हामी जुन प्रयत्न पहिल्यैदेखि गरिरहेको छौँ, त्यसकारण पनि त्यसको चाहिँ म विरुद्धमा हो। किनभने हामी अहिले यहाँ सबै राजनीतिक दलका प्रतिनिधि हुनुहुन्छ, उहाँले प्रतिबद्धता व्यक्त गर्नुहुन्छ, तपाईँहरूले सान्त्वना दिनुहुन्छ, स्वीकृति दिनुहुन्छ, तर उहाँले आफ्नो दलको केन्द्रीय सभापतिहरूलाई, प्रधानमन्त्रीहरूलाई, राष्ट्रपतिहरूलाई केही पनि भन्न सक्नुहुन्न, किनभने उहाँहरूको नाकमा डोरी लागेको हुन्छ। त्यसकारण मैले यो धेरै समय नलिकन मैले पनि योभन्दा अगाडिको वक्ताहरूबाट छोटो बोलिदिएको भए हुन्थ्यो, मैले पनि पसिना पसिना बोक्नु पर्ने थियो होला भन्ने लागेको थियो। त्यसकारण मैले पनि त्यो कुरालाई चाहिँ धेरै अगाडि नबढाएर यो व्यवस्था विरुद्धमा, यो व्यवस्थाको व्यक्तित्वको विरुद्धमा हुने हरेक आन्दोलनमा राष्ट्रिय प्रजातन्त्र पार्टी र म मेरो प्रतिबद्धता छ, एकबद्धता छ।